उसले हृदयमा के सोच्थ्यो भने म सधैँ नै परमप्रभुको सेवा गर्नेछु अनि यति सेवा गरेर मेरो निम्ति त्यो ज्ञान पर्याप्त छैन, परमेश्वरको लागि अझै म जान्न चाहन्छु भनिकन उसले आफ्नो हृदयमा सोच्छ। अनि बाइबल
भित्रदेखि इच्छा आयो कि एउटा बोलावट भएको जस्तो भयो बुवा, तँ चाहिँ बाइबल कलेज जानुपर्छ भन्ने एउटा त्यो भित्रैदेखि आयो बुवा, म चाहिँ के गरौँ होला?
अनि के कुरा गरेको बाबु तैँले? दुनियाँको छोराछोरी पैसा कमाउनलाई अस्ट्रेलिया अमेरिका जाने कुरो गर्छस्, तँ चाहिँ बाइबल कलेज जाने कुरो गर्छस्? के भयो बाबु त?
होइन बुवा, म पहिला बाइबल कलेज जान्छु अनि आएर पनि त जान सक्छु नि।
अरू कुरा मलाई थाहा छैन, हाम्रो सन्तान भन्ने नि तँ एक्लै हो, तैँले नकमाए कसले कमाउँछ घरमा? अरू कुरा मलाई थाहा छैन, तँ कमाउन जाने हो।
बुवा बुझ्नु न मेरो कुरा, बुझ्नु।
मलाई थाहा छैन, तेरो सल्लाहको सम्हाल।
आमा, हजुरले त सम्झाउन सक्नुहुन्छ नि बुवालाई, सम्झाउनु न। म जसरी पनि बाइबल कलेज जानु नै छ।
त्यस्तो भनेर हुँदैन नि छोरा, तँलाई तेरो गाउँको बानी थाहा छ त। अनि हेर त, तल्लो घरको साइलाको छोरा, माथिल्लो घरको काइलाको छोरा, सबैजनाको छोराछोरी ठुल्ठुलो देशमा गएको छ अनि सबैजनाले धन कमाएको छ। अनि त त घरको एक्लो छोरो, तैँले नै त्यसो भनिस् भने हाम्रो बुढेसकालको सहारा चाहिँ को हुन्छ त?
आमा, 2-4 वर्ष मलाई दिनु, म बाइबल कलेज जान्छु अनि आएर तपाईँहरूले जे भन्नुहुन्छ म अनि गर्छु नि। मलाई 2-4 वर्ष दिनुहोस्, मलाई परमेश्वरको अगुवाई त्यस्तै भएको छ। म जसरी भए पनि बाइबल कलेज जानु नै छ। आमा,
हेर छोरा, मैले भन्नुपर्ने धेरै कुरा छैन, त तेरो बुवासँग कुरा गर। अनि तिमीहरूको बिचमा चाहिँ म कसैको पनि पक्षमा बोल्न सक्दिनँ, तर तँलाई जस्तो ठिक लाग्छ त्यसै गर।
बुवा बुझ्छ, न आमा नै बुझ्छ। अब परमेश्वरले बुझ्नुहुन्छ। परमेश्वरले जुन कलिङ अनुसार मलाई आमा बुवाले कुरै बुझ्दैन, म के गर्नु अब?
जब आमा बुवाको त्यो कुरापछि, त्यो प्रतिक्रियापछि ऊ साह्रै निराश हुन्छ। अब मेरो हृदयको इच्छा पनि पुरा नहुने भयो, अब कसलाई सुनाउँ यो कुरा, अनि मेरो हृदयको इच्छाहरू पुरा गरिदिन्छन् भनिकन आफ्नो हृदयमा उसले त्यो कुराहरूलाई सोच्न थाल्छ।
ओहो, आज सङ्गति जानुपर्ने ढिलो भएर गाडी पनि आयो, एकछिन यतै बस्नु पऱ्यो जस्तो छ। ओहो भाइ, तिमी त पल्लो घरको रामेको छोरा होइन र?
पास्टर बुवा,
आच्छा, तिमी त किन एकदम निराश देखिन्छ, के भएको, कसले के भन्यो तिमीलाई? हस् हस्, ल धन्यवाद है, धन्यवाद। ल के भयो भन त, तिमीलाई किन निराश भयो यस्तो?
खासै त्यस्तो कुरा त होइन पास्टर बुवा,
हजुर भन हजुर।
खासमा भन्नु त केही छैन, तर पनि के गर्नु, बाइबल कलेज जाने साह्रो भित्रदेखिको उत्साह थियो अनि परमेश्वरको कलिङ पनि यही हो जस्तो मलाई लागेको थियो। अनि जब बाबा मलाई सुनाए, बाबा आमाले चाहिँ मलाई कस्तो मजाले चाहिँ सम्झाएर जानुभयो। अनि त्यो भएर म चाहिँ के गरौँ गरौँ भनेर सोचिरहेको छु।
एहे बाबु, एकदमै खुसी लाग्यो तिम्रो मुखबाट यस्तो कुरा सुन्नु पाउँदा होइन। भर्खरको जवान केटो अनि बाइबल कलेजको लागि जानको लागि एकदमै प्रभुले चाहिँ ठुलो काम चाहिँ तिमीबाट गर्दै रहेछ त बाबु। आत्तिनु परेन नि, तिम्रो मम्मी बुवालाई त म सम्झाउँछु, त्यसको लागि म जिम्मा लिन्छु। अनि के पर्छ तिमीलाई चर्चबाट म पनि हेरिदिन्छु होइन। यदि समस्या पऱ्यो भने मलाई फोन गर्दै गर्नु है बाबु, म प्रार्थना गरिदिन्छु है तिमीलाई।
ठिक छ नि पास्टर बुवा, यति कुरा गर्नुभयो कति आनन्द मिल्यो। ठिकै छ यति भन्नु।
ल ल ल त बाबु, मलाई सङ्गतिको लागि ढोको, म लाग्छु है त। ल बाबु, ल जय मसीह। ल बाबु, ल धन्यवाद, जय मसीह।
यतिको कुरापछि उसले आफ्नो हृदयमा सान्त्वना पाउँछ अनि नभन्दै उसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि उस केही समय बादपछि बाइबल अध्ययन गर्नको निम्ति काठमाडौँतिर लाग्छ। के छ तेरो हालचाल? के मान्छे हौ यो केटा बाइबल कलेजमा आएर झ्याउ भन्छ। बाइबल कलेज भनेको भर्खर देखिनस्? ल बस, उहाँ बस, उहाँ बाटो पनि देख्दैन, यहाँ ल यहाँ बस। राजा भनेको सधैँ भित्तामा बस्छ, बुझ्नुभयो नि? ल त्यो असाइनमेन्टको कुरा नगर्नुहोस्, दिक्कै लागिसक्यो त्यो कति
कति गर्नु है असाइनमेन्ट पनि गर्दा गर्दै दिक्क लागिसक्यो।
त्यो दिक्कै लागिसक्यो।
अनि एउटा कुरा, आज त के हो, मान्छे नयाँ मान्छे आउँछ भन्ने सुनेको थियो, केटा हो कि केटी हो यिनीहरू?
के भन्न, ए जोसुकै आओस् पढाइनै यसलाई चाहिँ खालि केटी पर्छ यो।
त्यस्तो होइन कि,
त्यो बोकालाई इङ्ग्लिसमा के गोठ भन्छ होइन?
कस्तो बेइज्जत हाने हौ यसले मेरो त।
गोठ गोठ जस्तो बनाउँछ, त्यही भएर।
त्यस्तो होइन कि, जो आए पनि हामी रमाइलो गर्नुपर्छ होइन, त्यसो रमाइलो गरेर अब पढ्नुपर्छ हामीले, होइन त? होइन, ठिक छ।
पढ्ने त पढ्ने हो, मजाले पढ्ने हो।
ए सरी, को हो यो? ए हो क्या, नयाँ भन्ने हो, मिसी मिसी
त्यही कहाँबाट आएको भाइ? जय मसीह।
आरपिएस कलेज हो नि,
हो आरपिएस हो। किन र भाइ?
म पनि पढ्नु भनेर आएको नि।
अनि पढ्दाखेरि यस्तो ब्याग बोकेर आउने हो गाउँमा बोक्ने जस्तो?
पर्दैन यस्तो बोक्न,
अँ, फ्री भएर आउने हो पढ्ने बेला, सबले मजाले आउने हो।
कस्तो हुनुपर्छ? मजाले भन्नु
अब मजा
किन पढ्ने भाइ?
हजुर।
के कलेजमा किन पढ्न आएको?
बाइबलमा भएको कुरा राम्रोसँग बुझ्ने, अझै सेवकाई
बाइबलमा यहाँ आएर बाइबलको कुरा बुझ्दैन नि, प्रभुलाई चिन्न होला होइन, प्रभु नै छैन के? प्रभु छैन हो छ त?
ए आँपे आँपे कुरा नगर न, प्रभु हुनुहुन्छ क्या? अस्ति भर्खर आएर चक्लेट किनेर गएको होइन?
अनि मलाई सरसित दिनु न एकछिन।
सरले होइन भाइ, हाम्रो अलिकति टाइम भयो, अब क्लासमा जानु छ, हामी क्लासमा गयौँ ल।
ए
घन्टी बज्ने बेला
तेरो चाहिँ घन्टी खालि ढिला बज्छ।
यो दाइहरूको कुरै बुझ्न गाह्रो। बाइबल कलेज भनेर आइयो, पढ्नु नै छैन भनेर भन्छ। अब म चाहिँ जानु कहाँ? अब झन् त्यत्रो आशा लिएर बाबाआमासँग झगडा गरी गरी चाहिँ यता आयो। अब यहीँ चाहिँ सिनियर दाइहरूले यस्तो कुरा गर्नुहुन्छ, घन्टी पनि लागिसक्यो। अब क्लास पनि कता हो जाने त्यो पनि थाहा छैन। क्लास जानुपर्ने, सरलाई पनि देख्दिनँ।
ल केटा, अब फेरि क्लास सुरु भयो। आज टिचर छैन भन्ने सुनेको छु, आज म तिमीहरूलाई पढाउँछु है।
पढाइसके।
ए दाइ, हजुर ल सरले भनेको हजुरहरूसँगै मेरो क्लास रहेछ नि।
फेरि यो आयो यार। ए हो, ल त्यसो भए
पढ्नु पर्दैन कि भाइ तिमी त, जाउ भन्ने घरतिर ब्याग बोकेर, कामै छैन।
अनि दाइ, अनि दाइ तपाईँ किन?
त्यसो नभन्न, टिचर छ, टिचर पढाउँछु म। ल भाइ, NATURE के हुन्छ ल भन।
हजुर त्यो त आउँदैन दाइ।
नटुरे हुन्छ, यति पनि आउँदैन।
त्यो भने के दाइ?
FUTURE के हुन्छ?
त्यो पनि आउँदैन।
फुटुरे हुन्छ नि, केही थाहा हुन्छ। English medium I know के भन्छ त्यसको? You know, I know English no.
No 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 no.
सरले गाली गर्नु, मै सर खासै पढ्नु चाहिँ पर्दैन कि यहाँ, किन आएको खास पढ्नु?
यो पनि सरले सर खासमा को हो सर?
पढ्नै पर्दैन।
बाइबलका कुरा राम्रोसँग।
ए कामै छैन, केही पनि काम छैन, न के छ न के छ, न राम्रो पढाइ छ।
अनि दाइ तपाईँ किन आएर बसेको त?
ए म त आफ्नै इच्छाले आएको, म त कसैले कर काम गरेर बायो त्यो पास्टरले जाऊ भनेर आएको होइन। म त आफ्नो इच्छाले आऊ, रमाइलो गर्न आऊ है, रमाइलो गर्न आयो त।
म पनि रमाइलो।
केटी हेर्न आएको, केटी हेर्न आएको।
अब केटी चाहिँ यहाँबाट जाने।
ए नभन न हो, यो अति नै छ।
ए हो,
ठिक छ, अब राम्रोसँग पढ नि त होइन।
टिचरले आउनु बित्तिकै इन्टरभ्यू लिए कि लिएन? लिनु भएको छैन होइन? म लिन्छु। के कारणले चाहिँ आएको यहाँ पढ्नलाई?
म चाहिँ लामो समयसम्म प्रार्थना गरेँ होइन, अनि
त्यति साह्रो नआउनु तिम्रो
त्यही त, आँखा चिम्लेर आमेन भन्यो होला, लामो भन्छ।
तपाईँ बोल्नै दिनुहुन्न।
ए हस् बोल्नु।
अनि प्रार्थना गरेँ, अनि प्रार्थनाको उत्तर चाहिँ त बाइबल कलेज जानुपर्छ भन्ने त्यो एउटा कलिङ भयो। अनि पछि म आएको नि।
हामी जस्तो हुनुपर्छ, कसैले नभन्ने आउने, हामी पो महान त। हत्तेरिका।
हो, भन्नु हुँदैन त्यसो
त्यसो भन्नु हुँदैन, आउने चुप लाएर बस्ने। अनि दाम्लो चाहिँ बोकेर आएको छ कि छैन?
दामले किन नि दाइ?
किनभने यहाँ भारी भारी बुक हुन्छ, बोक्नलाई दाम्लो चाहिन्छ क्या। अलिक भारी भारी बुक बोक्नलाई गाह्रो हुन्छ क्या।
मलाई सहयोग गर्नु।
हामी बोक्दा बोक्दा तालु खुर्किसक्यो यार।
हो र?
ठिक छ, योसँग धेरै गनगन नगरौँ, अब पर्दैन।
यो दाइहरूले के भने
तँलाई चाहिँ जो नयाँ आउने पानी ल्याउने। सुन, अलिकति नयाँ नयाँ हो, इङ्ग्लिस पनि अलिकति आउँदैन रहेछ, हामीभन्दा त अलिक कमै, अलिकति जे बिगार। What is your father put is your आउँदैन भनेपछि खतरा हुन्छ इङ्ग्लिस।
आउँदैन नि त।
ल ठिक छ ठिक छ, छोडिदिए, यसको इङ्ग्लिस यस्तै हो भाइ। अब धेरै बेर टिक्दैनौ, हेर तिमीलाई उत्साह दिनुपर्ने फोकटमा छ। अब तिमी घर गए हुन्छ, अब हामी जस्तो इङ्ग्लिस भइदिए चाहिँ बस्नु हुन्थ्यो, अब आई जस्तो इङ्ग्लिस you know, अब कसरी पढ्ने? ओके घन्टी लाग्यो, खालि ढिला खालि ढिला गर्छु। ल जाऊ, ल भाइ लाग्यो हुन्छ बाटो है। हाम्रो उत्साह भनेको यही हो है।
दाइहरूले पनि कस्तो खालको उत्साह दियो दियो, आफैलाई बुझ्न गाह्रो। अनि बाबासँग त्यत्रो टन्नै झगडा गरेर आइयो, अनि टन्नै बुझ्छु बाइबलका कुरा भनेर आइयो। अनि यहाँ आएपछि बल्ल थाहा भयो, अब सिनियर दाइहरूले त टन्नै बुझाउनु हुँदो रहेछ। अनि त्यही माथि सरसँग पनि भेट भइरहेको छैन। के गर्नु गर्नु अब चाहिँ, अब बाबाले भन्नुहुन्थ्यो अस्ट्रेलिया नै कता कता जा भन्नुहुन्थ्यो, अब उतै गएर फर्किने हो कि क्या हो,
जब सिनियरबाट उसले यो उत्साह पाउँछ अनि यो कुराहरूलाई सुन्छ, उसले आफूले आफैलाई एकदमै कमजोर ठान्छ अनि उसले आफ्नो आमा बुवाले भनेको कुरालाई सम्झिनलाई सुरु गर्छ।
के गर्नु गर्नु।
म त आमा बुवाले भनेको जस्तै गरेर विदेश गएँ भने गएर यति के जेलसम्म मैले पैसा पो कमाउँथेँ कि भन्ने आफ्नै हृदयमा एकदमै निराश भएर सोच्नलाई सुरु गर्छ।
Light of the world, you stay. हो,
जेम्सी दाइ ठिकै छ,
के छ भाइ? किन निराश निराश देखिन्छ?
निराश छु र खुसी भएको जस्तो लाग्छ आफैले आफैलाई त मलाई।
होइन, केही छ भने भन। म
के हुनु दाइ, के भन्छ, घरमा उता बाइबलका कुरा टन्नै बुझ्छु अनि आएर सेवकाई गर्छु, परमेश्वरको महिमा गर्छु भन्ने उद्देश्यले आइयो। अनि जब यहाँ आइयो, दाईहरू त टन्नै सेवकाई गरेको दाईहरू हुँदो रहेछ, अनि टन्नै बुझाउनु भयो मलाई। यता जाँदा पनि के के भन्नुहुन्छ, खाना खाने बेला पनि त्यस्तै, अनि ग्राउन्डमा खेल्न गयो त्यस्तै, अनि पढ्न बस्यो त्यस्तै। अनि यसरी कसरी हुन्छ? यहाँ त म सोचेको थिएँ सबै कुरा एकले अर्कालाई हेल्प हुन्छ, अनि राम्रोसँग अघि बढिन्छ, अनि एकले अर्कालाई अगाडि बढाइन्छ भन्ने त्यो कन्सेप्ट मैले चाहिँ लिएर आएको थिएँ, त्यो चाहिँ मैले पाएन। त्यो भएर म जान्छु होला दाइ, म बस्दिनँ होला, सायद मेरो लागि यो ठाउँ होइन जस्तो लाग्यो मलाई।
त्यस्तो नभन भाइ। अब यहाँनिर विभिन्न ब्याकग्राउन्डको मान्छेहरू व्यक्तिहरू हुन्छ।
हजुर दाइ,
कहिलेकाहीँ हामीले त्यो कुराहरूलाई हृदयमा लिनु हुँदैन।
हजुर
हुन्छ भने बरु म त्यो सिनियर दाईहरूसँग कुरा गरेर म सम्झाउँछु नि भाइ।
हजुर हजुर ए
यो घर जाने अथवा छोडिहाल्ने कुरा चाहिँ नगरौँ, किन भन्दाखेरि धेरै टाढाबाट आउनुभएको छ भाइ पनि होइन, बाइबल कलेज पढ्नका लागि उद्देश्य सहित परमेश्वरको बोलावटमा एउटा है धेरै पास्टर अगुवाहरूले प्रार्थना गरेर पठाउनु भएको होला।
हजुर हजुर
त्यसैले अहिले नै तपाईँले त्यो निराशा त्यो नगरिहाल्नु है, नलिहाल्नु, हतोत्साहित नहुनु।
हजुर
दिन प्रतिदिन यस्ता कुराहरू आउँछ।
हजुर
परमेश्वरको राज्यमा हिँड्नु गाह्रो छ नि त भाइ, साँघुरो बाटो छ नि त स्वर्गमा जानुको लागि।
हजुर
अनि त्यहाँनिर हिँड्नको लागि त चुनिएका व्यक्तिहरू मात्र जान सक्छ है।
हजुर
त्यसैले हामी चुनेका व्यक्तिहरू सङ्घर्ष गर्नुपर्छ, कहिलेकाहीँ ठेस लाग्छ। बरु चिन्छौ को को हो तिनीहरूलाई?
हजुर। नाम त चिन्दैन, देखेँ भने चिन्छु दाइ।
देख्यो भने अघि मैले त्यहाँ आउँदाखेरि देखिरहेको हल्ला गरिरहेको थिएँ, मोटे मोटे कालो कालो अलि ट्यापे पाराको, त्यो दुई चारजना भाइ
हजुर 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 हजुर, यस हो त्यही छ छ छ। हजुर भन्दै थियो म यहाँ त परमेश्वरको छैन, यहाँ त कोही पनि छैन, हामी त्यहाँ केटी हेर्न आएको भन्दै थियो त।
यस्तो भन्यो, अलि रड्डी कुरा गऱ्यो क्या होला,
यस्तो भन्दै थियो, खै के के भन्यो भन्यो त मुखभरि अलि छाला छाला जस्तो गरेको
मुख त छाडेन, फोकारा देखाएन।
देखायो, टन्नै देखायो नि।
ठिक छ भाइ, म चाहिँ अब प्रेसिडेन्टको रूपमा छु। प्रेसिडेन्ट भनेको चाहिँ अब यस्तै कुराहरू चाहिँ मैले हेर्नुपर्ने हुन्छ।
हजुर
म कुरा गर्छु है त, म बोलाउँछु है त।
हुन्छ त।
कता छ ओ केटा हो, यहाँ आऊ त। प्रेसिडेन्टको अलिकति इज्जत राख न हो केटा।
ए हस् हस्।
जय मसीह भाइ, जय मसीह। के हो केटाहरू एकदमै बल्दो जल्दो केटाहरू। अनि यहाँनिर एक दुईवटा कुरा सुनेको छु मैले, के हो रहेछ होइन केटाहरू कुट्ला जस्तो आउँछ त, के भइरहेको केटाहरू?
ए यो भाइलाई हिजो यो दाइले हो, सबैले हेर्नुहोस् त, उसले नै के के भने हो?
हो
लास्टमा आएर मलाई भन्छ यो कोट हो नि, यो कोट सुरुमा भन्नु म
हो के हो, यही हो, यही हो।
दुईजनाले मलाई भन न केटा हो।
एकछिन एकछिन एकछिन, अब भाइको कुरा के छ भन्दाखेरि अलिकति क्लासमा हरेक कुरामा हरेक कुराले चाहिँ भाइलाई चाहिँ तिमीहरूलाई डोमिनेट गर्ने कुराहरू आएको छ, ल्याङ गरिरहेको छ। त्यसपछि क्लास पनि राम्रोसँग पढ्दैन अरे, अनि केटीको कुरा लिएर धेरै जिस्किन्छ अरे, अनि यो बाइबल कलेजमा यस्तो गर्न पाइँदैन भनेर हामीले सुनेको होला होइन, ओरिएन्टेसन क्लासमा छ कि छैन कि सुने छैन केटाहरू?
थियो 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 दाइ, यो दाइले थियो।
फेरि एकैचोटि के लेटर पाउँछ थाहा छ?
खै के हो भाइ, के भन्छ Love letter?
भन्छ लभ लेटर, लभ लेटर होइन।
इस भाइले चाहिँ लेटर थाहा छैन?
केटाहरू चाहिँ अति नै भएको रहेछ ल। के म अफिसमा लानु पर्यो कि तिमीहरूलाई
सरी दाइ, सरी सरी प्रेसिडेन्ट दाइ,
अलिकति रेस्पेक्ट भन्ने कुरा छैन है, आफैमा सेल्फ रेस्पेक्ट पनि छैन। मेरो त गरे नगरे केही फरक परेन, मेरो जिम्मेवारी हो, म त गरिदिन्छु। के भन्नु केटाहरूलाई अब
सरी प्रेसिडेन्ट, अब अर्कोचोटि हुने छैन यस्तो।
कतिचोटि हिजो अस्तिसम्म पनि मैले हेरिरहेको थिएँ, केटाहरूले चाहिँ अलिकति रुल्सभन्दा बाहिर गइरहेको देखिरहेको थिएँ। अनि आज फेरि भाइले एकदमै गुनासो पोख्दै हुनुहुन्छ है।
आज एकचोटि दिनुहोस्, अब अर्कोचोटि गऱ्यो भने अर्कोचोटि लास्ट दिनुहोस्।
यो आउँछ यार।
मिल्दैन भने ठिक छ, हामी सहन्छौँ।
ठिक छ, अब यो कुरा हाम्रो बिचमै राखौँ। यो म पनि बाहिर लाँदिनँ, केटाहरू पनि बाहिर नलैजाऊ होइन।
सरी दाइ,
माथि पुग्यो भने धेरै गाह्रो छ, कफी खान जानुपर्छ केटा हो। त्यसैले अलिकति यो कुराहरूमा होसियारी हुनु। अब भाइलाई चाहिँ नि त्यो कुराहरू भन्नु नहुने थियो, तिमीहरू पनि यसै त आएको होइन नि त, मण्डलीले सिफारिस दिएर होइन, अगुवाजनहरूले प्रार्थना गरेर पठाउनु पो भएको छ त होइन।
सही हो, सही हो,
अनि जुन उद्देश्य जुन योजनाले बाइबल कलेज पठाउनु भएको छ, तिमीहरू आफ्नो त बदनाम गर्यो गर्यो, मण्डलीको पनि भोलि बदनाम हुन्छ, आफ्नो बुवा मम्मीको पनि बदनाम हुन्छ, हो कि नि? यो कुरा चाहिँ बुझिराख्नु केटा है।
सरी ब्रदर,
अब यहाँनिर हात मिलाउँ न
सरी, अबदेखि यस्तो गर्ने छैन मैले, होइन क्या त दाइ।
राम्रोसँग हामी सबै मिलेर परमेश्वरको काम चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ जति हामीले जानेका छौँ एक अर्कालाई सिकाउँ होइन, एकले अर्कालाई उत्साह दिँदै अगाडि बढाउँ है त, हुन्छ? ल लागौँ, छुटौँ, हाम्रो अर्को क्लास अब छ, आफ्नो आफ्नो क्लासमा छ।
सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा।